यो चाहिँ भिडियो देख्दै हुनुहुन्छ, यो चाहिँ के अरे सत्यवती गाउँपालिकाको 6 नम्बरको उल्ली खोलाको अलि अगाडि लेते खोलो हो यो। लेते खोलो, डोँड्या खोलो, भार्से खोलो भनेर चिनिन्छ। यो खोलाले चाहिँ तपाईँको बर्खामा चाहिँ साह्रै निकै दुःख दिने गरेको छ। यसलाई चाहिँ के अरे बर्खाको काल भन्ने पनि चिन्ने गरिन्छ। अहिले देख्न सक्नुहुन्छ, अहिले चाहिँ बाटो पानी चाहिँ यति सानो छ, कतिखेर चाहिँ बढेर चाहिँ कति ठुलो हुन्छ, गाडी जो अनि ट्रक बगाउँछ भनेको निदै हुँदैन। तपाईँले चाहिँ के अरे बर्खाको बाटो हिँड्दाखेरि चाहिँ यो खोलो तर्दाखेरि चाहिँ अघि पछि चाहिँ एक दुईजना चाहिँ गाडीहरूको बाइकहरूको साथ लिएर चाहिँ यात्रा गर्नु होला भन्न चाहन्छु। तलपट्टिको खोलो देख्नुहुन्छ, तलको खोलो भनेको चाहिँ यो बडीघाट खोला हो यो। र यो लेते खोलोले गर्दा यहाँको जमिन चाहिँ यति तपाईँको यति बगर चाहिँ पुरै यो बगर यहाँसम्म आउँछ यो खोलो। त्यही भएर यात्रा बर्खाको समयमा चाहिँ यात्रा चाहिँ सुरक्षित गर्नु होला भन्न चाहन्छु। ल, यो हेर्न सक्नुहुन्छ, यस्तो छ, पुरै बगर भइसकेको छ। आज हल्का पानी आएको, पुरै बगर भइसकेको छ। अब कतिखेर यो बाटो बन्द हुन्छ के हुन्छ थाहै छैन। र यो बाटोलाई लिएर चाहिँ म यहाँका जनप्रतिनिधि सरकारलाई पनि भन्न चाहन्छु कि यतिका यहाँ गुल्मीबाट चाहिँ यतिका सांसदहरूबाट चाहिँ चयन भएर जानुभएको छ, तर पनि चाहिँ यहाँ एउटा पुलको व्यवस्था गर्न सक्नुभएको छैन। एउटा चाहिँ पक्की पुल चाहिँ गरिदिने हो भने तपाईँको रिडीदेखि चाहिँ बुर्तिवाङसम्मको यात्रुहरूलाई चाहिँ सहज हुने थियो भन्ने विषयलाई पनि मैले जोरदार रूपमा चाहिँ उठान गर्न चाहन्छु। ल हेर्नुहोस्, बाटो चाहिँ बिजोक छ। ल, यसमा चाहिँ यो खोलामा चाहिँ एउटा चाहिँ पक्की पुल हुन्थ्यो भने यात्रा गर्ने मान्छेहरूलाई चाहिँ कति सहज हुन्थ्यो होला। अगाडिको चाहिँ मेरो बाइक हो, त्यो खोलामा चाहिँ तरौँ कि नतरौँ भन्ने जस्तो भइसकेको छ। बगर छ, बाइक फस्ने हो कि के हो नि निदै छैन तपाईँको। त्यहाँ अगाडिबाट चाहिँ एउटा बाइक आउँदैछ, उहाँ बाइक कटिसकेपछि म पनि चाहिँ बाइक तर्छ कि तर्दैन यसो हेरेर म पनि बाटो क्रस गर्ने चाहिँ प्रयास गर्नेछु। आउँदै हुनुहुन्छ, तर अहिले चाहिँ त्यस्तो सँगै म यात्रा गर्दैछु। म के अरे यो उल्ली खोलाको चाहिँ बगरमा छु। यो तपाईँले देख्न सक्नुहुन्छ, यस्तो बगर छ, एउटा बाइक गइसकेको छ। म अन्त्यमा पनि यो भन्न चाहन्छु कि तपाईँको यो बाटोमा यो लेते खोलो, डोँडा खोलो जे भनेर चिने पनि यो बर्खाको कालै हो यो बाटो। यसमा चाहिँ जति सक्दो छिटो चाहिँ के अरे सरकार निकायहरूको चाहिँ ध्यान आकर्षण भएर चाहिँ यसमा चाहिँ पुल बनिदियोस्, पुल बनोस् भन्ने पनि जोरदार रूपमा चाहिँ माग राख्न चाहन्छु। यति भन्दै यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। ल हस् त, धन्यवाद, नमस्ते। यतापट्टि चाहिँ जिप आउँदैछ, सर्टकट बाटो पनि हो यो। बर्खाको काल।